मा आयोजित विशाल महामहोत्सवलाई सफल बनाउन अहिले गोकर्णेश्वर नगरपालिकादेखि यति धेरै गाडी, करिब 55वटा गाडी अहिले देवघाट आइपुगेको अवस्था छ। अहिले आँपटारी चोकबाट यो अहिले प्रवेश गरेको दृश्य तपाईँहरूलाई देखाइराखेको छु। प्रत्येक गाडीहरू तीर्थयात्रा लेखेर आउनु भएको छ। प्रत्येक गाडीहरू अहिले यतिखेर देवघाटमा प्रवेश गर्दै हुनुहुन्छ। यो विशाल दृश्य। नमस्कार है, नमस्कार, सबैलाई स्वागत छ। प्रत्येक गाडीहरू देवघाट आइराख्नु भएको छ दर्शनका लागि। यो क्षण आफैमा दिव्य छ। यो ऐतिहासिक क्षणमा सरिक हुन यो माघ महिना विशेष महिनामा देवघाट आउनुहुने सबै भक्तजनहरूलाई सम्मान गर्न चाहन्छौँ। यो दृश्यले सबैलाई एउटा म्यासेज दिन सक्छ। नेपाली समाजमा एउटा धर्म संस्कृतिप्रतिको एउटा लगाव, एउटा प्रेम यति छ है भन्ने यो सन्देश दिने गर्विलो क्षण पनि हो। नमस्कार, ल ल नमस्कार नमस्कार। ल हेर्नु, प्रत्येक गाडी गोकर्णेश्वर नगरपालिकाको सहयोगमा यहाँ महामहोत्सव दर्शन कार्यक्रम। नमस्कार है, नमस्कार नमस्कार। एकदमै प्रत्येक गाडीको दिव्य क्षण, विशेष क्षण छ। सबैलाई स्वागत पनि छ। यो विशेष क्षणमा सरिक हुन धेरै व्यक्तित्वहरू देवघाट आइपुग्नु भएको छ। मकर मेला स्नान देवघाट महामहोत्सव दर्शन कार्यक्रमको लेखेको ब्यानर बोकेर उहाँहरू यहाँ आउनु भएको छ। यो क्षण आफैमा दिव्य छ, यो क्षण आफैमा ऐतिहासिक छ। यो ऐतिहासिक क्षणमा आफूलाई उपस्थित बनाउन आउनुहुने समस्त गोकर्णेश्वरवासीहरूप्रति सम्मान, उहाँहरूको प्रेम, उहाँहरूको सद्भावले देवघाटमा आयोजित विशाल कार्यक्रमले सार्थकता पाउँदैछ। हजुर सबैको एउटा प्रेम हो। आदरणीय मेयर साहब दीपक रिसालजीको नेतृत्वमा यो टिम यहाँ आएको हामीले थाहा पाएका छौँ। यो दिव्य भिड, यो उपस्थिति साँच्चीकै आफैमा अलौकिक छ। आज थामी नसक्नु भिड छ देवघाटमा। माघ 13 गते। नमस्कार है, नमस्कार नमस्कार। एकदमै सम्मान गर्न चाह्यौँ हामी सबैले। ल एकदमै धन्यवाद। र आदरणीय ईश्वर कृष्ण महाराजजीको एउटा सङ्कल्प पुरा हुँदैछ देवघाटमा। उहाँले सोचेको आँटेको सपना पुरा हुँदैछ देवघाटमा। यो कर्ममा साथ दिन यति धेरै आमाहरू, दिदीहरू, बुवाहरू, दाईहरू यहाँ आउनु भएको छ। यो दिव्य क्षण हो, यो समाजका लागि एउटा अलौकिक क्षण हो, धर्म संस्कृतिका लागि एउटा गर्विलो क्षण हो। प्रत्येक बसहरूमा ब्यानर लेखिएको छ, हात हल्लाउँदै हुनुहुन्छ भित्रबाट। यो एउटा प्रेम हो। यता पनि म्याजिकमा पनि आइराख्नु भएको छ, यता अटोमा आइराख्नु भएको छ। नमस्कार, आराम हुनुहुन्छ नि? प्रत्येक ब्यानर आराम छु, ब्यानर लेखेर सबैजना आउनु भएको छ, हात हल्लाउँदै हुनुहुन्छ। यो उत्साह हो, यो उमङ्गको क्षणले साँच्चीकै हामीलाई एउटा गर्व दिएको छ, एउटा म्यासेज दिएको छ, केही गरौँ है भन्ने आँट दिएको छ। त्यस कारणले यो आँटका लागि उहाँहरूलाई नमन छ। गोकर्णेश्वर नगरपालिकाको सहयोगमा गोकर्णेश्वरदेखि देवघाटसम्म भनेर लेखिएको देख्न सक्छौँ। यो उता आइराखेको गाडीको दृश्य पनि हजुरले देख्न सक्नुहुनेछ। प्रत्येक गाडीहरू आइराखेको छ। यसरी प्रत्येक गाडीहरू भित्र प्रवेश गर्दै गरेको क्षण हो। करिब 55वटा गाडी अहिले देवघाट प्रवेश गरेको छ। काठमाडौँको गोकर्णेश्वरबाट आएका बसहरू हुने। यसमा करिब 2500 भन्दा बढी भक्तजनहरू आउनुभयो भन्ने छ। गाडीमा आरामले सबैलाई लिएर आइएको छ। नमस्कार नमस्कार दिदीहरू, नमस्कार नमस्कार, thank you. यो मान्छे सबैसम्म पुगोस्। हजुरहरू पनि आफ्नो ठाउँबाट आउन सक्नुहुनेछ। प्रत्येक यो महोत्सव अवलोकन गर्न आउनु भएको छ। Thank you, नमस्कार, धन्यवाद। ब्यानर लेखेर सबै गाडीमा ब्यानर छ। नमस्कार है। प्रत्येक बसमा ब्यानर छ। सबै व्यवस्थापन सहित उहाँहरू एम्बुलेन्सको टिम सहित नगर प्रहरी सहित यहाँ आउनु भएको छ। यो अलौकिक क्षणले धेरै म्यासेज दिएको छ। आमाहरू एउटा ठुलो आशा अपेक्षा बोकेर देवघाट आउनु भएको छ। देवघाट आफैमा विशेष नगरी हो, धार्मिक आस्थाको केन्द्र हो देवघाट। यो देवघाटमा जुन नमस्कार है, नमस्कार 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 बृहत महोत्सव सम्पन्न हुँदैछ। प्रत्येक गाडी नमस्कार है, नमस्कार, thank you. नगर प्रहरी गाडी, नगर प्रहरी गाडी समेत अगाडि छ। यो दृश्यले हामी सबैलाई लोभलाग्दो बनाएको छ। देवघाट तातेको छ, देवघाट उठेको छ, देवघाटले साँच्चीकै एउटा गर्विलो म्यासेज दिएको छ। ईश्वर कृष्ण महाराजजीको सङ्कल्पले एउटा सन्देश प्रवाह गरेको छ। साँच्चीकै भक्तजनहरूको यो उत्साहमय भिड, भक्तजनहरूको यो आँटलाई नमन, भक्तजनहरूको यो आँटलाई सम्मान। प्रत्येक बस रिजर्भ गरेर करिब 55वटा बस अहिले देवघाट प्रवेश गरेको छ। यो दृश्यहरू सबैमा ब्यानर छ, हात हल्लाउँदै हुनुहुन्छ यो यात्रा। धन्यवाद, नमस्कार नमस्कार, स्वागत छ। नमस्कार आमा, नमस्कार। ल जय होस्, जय होस्, जय होस्। हजुरहरू पनि आउनु भएको छ। ल दर्शन दर्शन। ल बुवा यसो यतापट्टि है, यतापट्टि बुवा। ल नमस्कार है, नमस्कार नमस्कार। यति धेरै भिड, नसोचेको भिड देवघाटमा आज। देवघाटमा नसोचेको अथाह भिड। उर्लियो नेपाल, हरेक नागरिक उर्लिनु भएको छ। ब्यानर छ भित्र, प्रत्येक गाडीमा ब्यानर छ। यसरी उहाँहरू आउनु भएको छ। Thank you, धन्यवाद। अझै उपस्थिति, यो गाडी सबै देवघाट प्रवेश गर्दैछ। पछाडिसम्म ब्यानर छ। सुरक्षा व्यवस्थापनका लागि पनि गाह्रो भएको छ यो भिडभाडले गर्दा। साँच्चीकै तपाईँहरूले अन्यत्रबाट पनि यसरी नै आउन दिव्य धाम दर्शन गर्न आग्रह गर्छु, महामहोत्सवलाई सफल बनाउन आग्रह गर्छु। अरू गाडीहरू पनि यहाँ देवघाटमा प्रवेश गर्दै गरेको यो क्षणलाई म तपाईँहरूमाझ व्यक्त गरिरहेको छु। यहाँ उत्साहमै भिड छ, अझै गाडी पर पर देख्नुहोस्, यो पर पर आइरहेको गाडी यही प्रवेश गर्दै गरेको गाडी हो। ओर्लिएको छ देवघाट, देवघाट तातेको छ, भिड थामिन नसक्नु छ। सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ चारैतर्फबाट रेखदेख। हाम्रा सबै निकायहरूलाई धन्यवाद। गाडी यसरी आएको छ, धन्यवाद छ। नमस्कार नमस्कार नमस्कार, धन्यवाद। ल आउनुभयो, स्वागत छ। ल thank you, नमस्कार नमस्कार। ल आराम हुनुहुन्छ नि? ल हिँड्नु, हस् हस्, ठिक छौँ ठिक छौँ ठिक छौँ, धन्यवाद धन्यवाद, नमस्कार नमस्कार। हजुर पूजा घरमै, पूजा घरमै। ल ल हस्, ल ल ल लिएर आउँछु, हस् हस् हस्, thank you, धन्यवाद है गुरुजी, धन्यवाद। ल यो भिड आँपटारी चोकको यो भिड अहिले थामिन नसक्नु भिड छ आँपटारीमा। हस् नमस्कार नमस्कार नमस्कार। ल यहाँ म्याजिक पनि आइराख्नु भएको छ दर्शन गर्न। नमस्कार है, नमस्कार नमस्कार है, नमस्कार नमस्कार। सबै गाडी देवघाट आइराखेको दृश्य हो यो, हेर्न सक्नुहुन्छ यो भिड। नमस्कार है, नमस्कार, हजुरहरूलाई स्वागत छ। हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। यो उत्साहमय भिड थामिन नसक्नु उपस्थिति छ, तपाईँहरूले देखिराख्नु भएको छ। कतिवटा गाडी प्रवेश गरेर सायद 55वटा भन्दा बढी गाडी छ। यो पनि देवघाट जाँदै गरेको बस देख्न सक्नुहुन्छ। सबै दर्शनका लागि आउनु भएको छ, आफ्नो ठाउँबाट दर्शन गर्न। एउटा यो दिव्य धाम जुन बन्दैछ, महामहोत्सव जुन हुँदैछ, विशाल आश्रम बन्दैछ, विशाल मन्दिर बन्दैछ, यो मन्दिर बनाउने सङ्कल्प पुरा गर्न यो भिड देवघाट ओर्लिएको छ। अझै अरू गाडीहरू पनि आउँदैछ। त्यस कारणले यो उत्साहमय उपस्थितिका लागि फेरि पनि सबैलाई नमन। सबैको साथ सहयोगका कारणले यो महाअभियान सफल हुँदैछ। सबैलाई फेरि पनि धन्यवाद। गोकर्णेश्वर नगरपालिकादेखि आउनुहुने मेयर साहब लगायतको टिमलाई नमन, सबै नागरिकहरूलाई धन्यवाद। अन्यत्रबाट पनि यो अभियान मेरो हो भनेर विभिन्न जिल्लाबाट, विभिन्न स्थानीय निकायबाट धेरै व्यक्तित्वहरू आउनु भएको छ। सबैलाई देवघाटमा हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार।